लिपुलेकको यो जुन समस्या, जुन डिस्प्युटको कुरा छ, यो चाहिँ अहिलेको डिस्प्युटको कुरा होइन। यो चीन र भारतले सन् 1954देखि, आजभन्दा झन्डै 71 वर्ष अगाडिदेखि नै है लिपुलेक बा हुँदै व्यापार गर्ने र पिलग्रिमेज तपाईँको यो तीर्थयात्रीहरूको बाटो, तीर्थयात्रीहरूलाई चाहिँ मानसरोवरसम्म जाने त्यो सहमति गर्दै आएका हुन्। त्यसकारण चाहिँ हामी धेरै मान्छेलाई के लाग्छ भनेदेखि यो अहिले तत्कालको यो हिजो आज निस्केको यो तपाईँको समस्या हो, डिस्प्युट हो, विवाद हो, यो होइन। यो 1954देखि यो सबभन्दा पहिला इन्डिया र चाइनाले 1954मा यो अग्रिमेन्ट गरेको छ, लिपुलेकबाट तपाईँको व्यापार गर्ने र लिपुलेकबाट तपाईँ उ गर्ने। त्यसपछि एकैचोटि तपाईँको 1991मा, 1992मा, 2005मा, 2000 तपाईँको 15मा र सबैभन्दा पछिल्लो तपाईँको के भने 2015मा, 2014मा नै भएको छ चिनको राष्ट्रपति सँग चीन भ्रमण जाँदाखेरि र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमण जाँदाखेरि 2015मा यो कुरा तपाईँको बाहिर आयो होइन। बाहिर आएपछि नेपालले त्यो दुवै देशलाई कुटनीतिक नोट पठाएर विरोध गर्यो। त्यसका बावजुद पनि हामीले दुइटै देशलाई 2015मा दुवै देशलाई हामीले यो भूमि हाम्रो हो, तिमीहरूले यसमाथि अनाधिकृत रूपमा सहमति गर्न पाउँदैनौ भनेर भन्दै गर्दा